अब अहिले गोलभेँडा राम्रो उत्पादन हुने बेलामा राम्रो खालको चाहिँ बजार मूल्यहरू हामीले पाइरहेका छौँ।
पहिलो वर्षभन्दा दोस्रो वर्ष राम्रो भयो, दोस्रो वर्षभन्दा तेस्रो वर्ष, तेस्रो वर्षभन्दा चौथो वर्ष, अहिले चौथो वर्ष लागेको छ। चौथो वर्षमा धेरै राम्रो अब उत्पादन देखाउन सकेको छौँ।
काठमाडौँको मागलाई नै अब हामीले पुरा गर्न सकिरहेका छैनौँ। अब बाहिरी जिल्लाहरूको हकमा चाहिँ हामीले अन्त लान सकेका छैनौँ र मूल्य पनि बाहिरभन्दा नि काठमाडौँमा नै अब राम्रो खालको।
यो आवाज हो सूर्यविनायक 10 भक्तपुरमा व्यावसायिक रूपमा गोलभेडा लगायत मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दै आएका ऋखेश्वर भट्टराई र राजकुमार भट्टराईको। काठमाडौँ उपत्यकामा टनेल प्रविधि मार्फत तरकारी खेतीमा सफल व्यावसायिक उद्यमीका रूपमा धेरै चिनिएका छन् पछिल्लो समयमा। यसै मध्येमा ऋखेश्वर भट्टराई विगत 12 वर्षदेखि निरन्तर रूपमा टनेल मार्फत गोलभेडा तथा अन्य मौसमी तथा बेमौसमी तरकारीहरू उत्पादनमा सक्रिय छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकामा फार्म गरेका ऋखेश्वर भट्टराईसँगै राजकुमार भट्टराईले पनि विगत 4 वर्षदेखि यसै क्षेत्रमा सक्रिय छन्। उनले पनि व्यावसायिक रूपमा टनेल प्रविधि प्रयोग गरेर गोलभेडा उत्पादन गर्दै आएका छन्। यी दुवै उद्यमीले आफ्नो अनुभव, मेहनत र लगानीद्वारा स्थानीय तहमा उदाहरणीय काम गरेका छन्। ऋखेश्वरको लामो अनुभव र राजकुमारको ताजा जोशबीचको संयोजनले देखाउँछ कृषिमा सफल हुन समय र सोचको महत्त्व छ। सृजनशील सोच, मेहनत र प्रविधिको मिलन मार्फत उनीहरूले टनेल खेतीलाई नाफाको बाटोमा औल्याएका छन्। उनीहरूको टनेलभित्र राम्रो उत्पादन भएको छ र यति बेला बजार पनि राम्रो मूल्य छ। अहिले गोलभेडाको राम्रो मूल्य पाएको कारण पनि यी दुवैजना उत्साहित रहेका छन्। उनीहरूले देखाएका छन् कि सही दृष्टिकोण र प्रविधिसँग मिलेर भविष्य निर्माण गर्ने माध्यम कृषि बन्न सक्छ। यस्ता जागरुक र उद्यमशील कृषकहरू नै देशभित्र स्वरोजगार, आत्मनिर्भरता र कृषि आधुनिकताका भरपर्दा आधार हुन्। आउनुहोस्, अबलाई भने यही नै बसेर हामी कार्यक्रम तयार गरौँ। नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम कृषि सवाल र समृद्ध कृषि तयार गर्नको लागि हामी विभिन्न ठाउँहरूमा पुग्ने गरेका छौँ। हामी पहिला पनि आएका थियौँ यो ठाउँमा। हामी यति बेला भक्तपुरमा रहेका छौँ र हामी विशेषतः ऋखेश्वर भट्टराईसँग हामी पहिला पनि भलाकुसारी गरेका थियौँ। उहाँको फार्ममा आएर हामी थप कुराकानी गरेका थियौँ र आज पनि हामी यो ठाउँमा आउँदै गर्दा गोलभेडाको टिपाई भइराखेको छ। एकदमै व्यस्त हुनुहुन्छ उहाँहरू। यद्यपि हामी केही कुराकानी गर्ने, उहाँहरूको कुरालाई चाहिँ प्रसारण गर्ने भन्ने तयारीमा चाहिँ हामी जुटेका छौँ र आजको श्रृङ्खलामा अझै विशेष देखाउने प्रयास गरेका छौँ र यहाँहरूलाई सुनाउने पनि प्रयास गरेका छौँ। पक्कै पनि यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एकदमै हराभरा देखिएको छ, गोलभेडा फलेको छ र टिपाई भइराखेको छ र बजारमा लाने काम हुँदैछ। टिपाईसँगै चाहिँ क्रेटमा भर्ने र अब बजार पठाउने तयारी हुँदैछ। आज यति क्रेट आउँछ होला, भोलि यति हुन्छ होला अथवा हिजो यति पठाइयो भन्ने खालका कुराहरू उहाँहरूले आफैले अनुभव गर्नुभएको कुरा त छँदै नै छ। उहाँहरूले महसुस गरेको कुरालाई पनि हामी आजको श्रृङ्खलामा विशेष गराउने प्रयास पनि गरेका छौँ र यहाँ विशेष गरी कतिजनासँग कुराकानी गर्न भ्याउँछौँ हामी। यद्यपि यो क्षेत्रमा रहेर चाहिँ आजको कार्यक्रमलाई चाहिँ अझै समृद्धको यात्रामा चाहिँ होमिनुभएका उहाँहरूको कुराकानीलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। सरकारी संयन्त्रसँग उहाँहरूका केही सुझाव हुन सक्छन् अथवा केही मागहरू हुन सक्छन् अथवा चाहिँ उहाँहरूले प्रयोग गरेका प्रविधि प्राविधिक कुराहरू अन्यहरूलाई पनि काम लाग्न सक्छन् अथवा प्राविधिक रूपमा केही ध्यान दिनुपर्ने कुराहरू, किसानले ख्याल गर्नै पर्ने केही नयाँ टिप्सहरू हुन सक्छन्। यस्ता कुराहरूलाई पनि आजको श्रृङ्खलामा पक्कै पनि थप जानकारी यहाँहरूलाई गराउने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, कार्यक्रम समृद्ध कृषि GRN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हरेक दिन 6:30 बजेदेखि साँझ 6:30 बजेदेखि करिब करिब 7 बजेसम्म र भोलिपल्ट बिहान पुनः प्रसारण 8:30 बजेदेखि करिब 9 बजेसम्म हेर्दै सुन्दै आउनुभएको छ भने हामी रेडियो नेटवर्क कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत एग्रो टाइम्स मिडिया नेटवर्कले सहजीकरण गर्ने गर्दछ उत्पादनको लागि। यहाँ चाहिँ हामी नेपाल एफएम नेटवर्कको विभिन्न साझेदार रेडियो मार्फत हामी 38वटा भन्दा धेरै रेडियो मार्फत चाहिँ विभिन्न समयमा आफ्नो समयमा प्रसारित हुने पनि गरेका छौँ र आजको श्रृङ्खलामा यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। गरे के पो हुँदैन भन्ने खालको एउटा महत्त्वपूर्ण सन्देश र पक्कै पनि कृषि क्षेत्रमा भएका कुराहरूलाई धैर्यताका साथ काम गर्नुपर्छ। कहिले घाटा कहिले नाफा हुन्छ, उकाली ओह्राली हुन्छन् नै। यद्यपि हामी निरन्तर रूपमा काम गऱ्यौँ भने र पक्कै पनि टेक्निकल कुराहरू बुझेर चाहिँ हामी काम गऱ्यौँ भने अथवा समस्या आइसक्यो भने त्यसको समाधानको लागि विभिन्न विकल्पहरू खोजिहाल्यौँ भने चाहिँ त्यसबाट आउने प्रतिफल सबल छ, अब्बल छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले यो ठाउँमा बसेर जे देख्यौँ जस्ताको तस्तै उहाँहरूको आवाजलाई सँगसँगै समेट्ने प्रयास गरेका छौँ। कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
मेरो नाम ऋखेश्वर भट्टराई, मेरो स्थायी घर नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 4। म विगत लामो समयदेखि अब लगभग कृषि पेसामा आबद्ध छु र यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 चित्तापोलमा विगत यही ठाउँमा आएको चाहिँ 6-7 वर्ष पहिलादेखि मैले यहाँ जग्गा भाडामा लिएर यहाँ लगभग 40 रोपनीभन्दा बढी जग्गामा चाहिँ गोलभेँडा, काँक्रो, सिमी, बोडी, करेला लगायतका विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आइरहेको छु। मैले अब यो ठाउँमा लगभग हाम्रो पहिला पनि हाम्रो असीम सरहरू आएर अब बोट सानै हुँदाखेरि उहाँले यहाँ खिचेर जानुभएको थियो र अब अहिले हामीले टिप्ने बेला छ, भटाभट हामीले टिपिराखेका छौँ। गोलभेँडा उत्पादन भइरहेको छ। अहिले बजार मूल्य पनि एकदम राम्रो खालको छ। अब हामीलाई बजार मूल्य पाउँदाखेरि धेरै नै खुसी छौँ। अब अहिले गोलभेँडा राम्रो उत्पादन हुने बेलामा राम्रो खालको चाहिँ बजार मूल्यहरू हामीले पाइरहेका छौँ। अब यो तपाईँ देख्न सकिन्छ ब्याकग्राउन्ड यता हाम्रो पुरै गोलभेँडाहरू लगभग पाक्न सुरु भइरहेको छ। हामीले टिप्न सुरु गरिरहेका छौँ। आज हाम्रो टिपाइको दिन पनि छ। विगतको वर्षमा लगभग यही सिजनमा जेठको 15-16 को दिनमा चाहिँ गोलभेँडा ठ्याक्कै अब धेरै नै कम थियो मूल्य, 35-40 को हाराहारीमा थियो र अब अहिले गोलभेँडाको मूल्य लगभग एकदम राम्रो खालको छ। अब 65 भन्दा माथि छ, 65-70 को एभरेजमा छ हाम्रो अहिलेको गोलभेँडाको मूल्य। अब हामीले विगत र अहिलेको उ गर्दाखेरि गोलभेँडाको उत्पादनमा केही कमी हो कि बिउहरू कत समग्रमा एकनासको कतै एकदम राम्रो नै फलेको छ, कतै धेरै नै अलिक कम छ, बिउहरू अलि कतै चाहिँ अलिक गतिलो परेका छैनन्। त्यसले गर्दा अब उत्पादन समग्रमा चाहिँ हेर्दाखेरि उस थोरै कम हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ। रोग त लागि नै हाल्छ, रोग लाग्छ, रोगको उपचार गर्नुपर्छ, उपचार हुन्छ। अब मल बिउ पानी यसलाई पर्याप्त मात्रामा दिँदाखेरि अब गोलभेँडाले राम्रै खालको उत्पादन दिन्छ र कतै कहिलेकाहीँ हामीले लगभग 2-3 लट बिउ लिएर आयौँ, कोही कोही बिउमा चाहिँ अब अलिकता नराम्रो खालको बिउ परेर उत्पादन कम भयो। ल समग्रमा राम्रै छ, समग्रमा राम्रै भन्नुपर्छ। कालीमाटी बजार पठाइरहेको छु, पोखराबाट नै मान्छेहरू आइरहेका छन्। पोखरा नि अब हामीले पोखरा पठाउनु पाएका छैनौँ। काठमाडौँको मागलाई नै अब हामीले पुरा गर्न सकिरहेका छैनौँ। अब बाहिरी जिल्लाहरूको हकमा चाहिँ हामीले अन्त लान सकेका छैनौँ र मूल्य पनि बाहिरभन्दा नि काठमाडौँमा नै अब राम्रो खालको लगभग क्रेटमा 1700-1800 1600 मूल्यमा हामीले गोलभेँडा बेचिराखेका छौँ। मूल्य स्थिर भइदियो, राम्रो राम्रो मूल्य आइदियो भने त धेरै राम्रो हुन्थ्यो। अब कहिलेकाहीँ घट्छ, कहिले घट्ने, अब धेरै उत्पादन भयो बेला घटिदिने, अनि थोरै अब गोलभेँडा निख्रेसी बढ्छ, त्यसले चाहिँ त्यति अर्थ राख्दैन। जब अहिले हाम्रो उत्पादन भइरहेको छ यतिखेरको उत्पादन र मूल्यले हामीलाई उत्साहित बनाएको छ, यसले चाहिँ यस राम्रै गरेको छ। अब यसलाई चाहिँ हामीले कसरी गरेका छौँ भने अब सुरुमा अब हामी ठुलो सङ्घर्षको बावजुद 3 रोपनीबाट हामीले सुरु गरेका थियौँ। 3 रोपनी पनि पार्टनरमा मैले पटक पटक भन्दै पनि आएको छु। अब त्यो पनि पार्टनरमा हामीले गरेका थियौँ। अब र त्यसलाई हामीले धेरै मिहिनेत अब दिनरात नभनिकन हामीले कृषि कर्ममा हाम्रो जीवनको आधारै यही हो। अब यसलाई कृषिलाई चाहिँ हाम्रो एकदम मुटुभन्दा नि प्यारो मानेर अब हामीले लगभग हरेक उसमा चाहिँ सङ्घर्ष गरेर हामी अगाडि बढेका थियौँ। र अब यसमा चाहिँ विभिन्न अब निकाय, वडा कार्यालय, कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतले चाहिँ हामीलाई उत्साह हौसला दिने काम गरेको छ। कतिपय सीमित सामान भए पनि उहाँहरू आइदिने हेरिदिने, रोग किरा लाग्दा आइदिने हेरिदिने, अनि यहाँ कतिपय प्लास्टिक, थोपा सिँचाइ, हाते ट्र्याक्टर लगायत पावर स्प्रे लगायतका केही कुरोहरूमा चाहिँ 50% भन्ने नि अनुदानका एउटा प्याकेजहरू ल्याइदिएर अब हामीलाई चाहिँ अगाडि बढ्न प्रोत्साहन गर्नुभएको छ। अब हामी यसरी चाहिँ यो क्षेत्रमा अगाडि बढेका छौँ र अब हामी अझै अब यसलाई व्यवस्थापन गर्नेदेखि उत्पादन गर्ने, सबैसँग कोअर्डिनेसन गर्ने, बजारदेखि लिएर सबै थाहा भयो। अब हामीले यसमा चाहिँ लगभग यति 20-40 रोपनीमा होइन, 200-400 रोपनीमा पनि गरेर हामी धेरैलाई रोजगार दिन सक्छौँ। नेपाल सरकारले आवश्यक पर्दा उचित खालका चाहिँ उनीहरूले सहयोगहरू, उचित खालको चाहिँ सल्लाहहरू, उचित प्रविधिक ज्ञानहरू दियो भने अब अझै हामी अगाडि बढ्ने चाहिँ सक्छौँ, हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ। अब यहाँ कुन बेलामा कुन कुरोको आवश्यक पर्छ, अब प्राविधिक कुरोहरूमा रोग लाग्दा अब त्यहाँ चाहिँ रोग लाग्यो भन्नासाथ हामीले राति भनी खटेर त्यसलाई हामीले रोग नियन्त्रणका चाहिँ विधिहरू अवलम्बन गर्नुपर्छ। अनि पात झ्याप्पै अब छोपिएका हुन्छन्। अब गोलभेँडा पाक्ने टाइम भयो भनेपछि अब हामीले यसलाई चाहिँ काटिदिने, पात काटिदिने, रोग लागेका पातहरू काटिदिने, रोग लागेका बोटहरू निकालिदिने, त्यसले चाहिँ अरू स्वस्थ बोटहरूलाई चाहिँ अब जोगाउनलाई मद्दत पनि गर्छ। र पात काट्दाखेरि उत्पादन राम्रो हुने बेलामा यसले धेरै उत्पादन पनि छिटो पाक्ने पनि कुरो हुन्छ। यसले गर्दा हामीले यसरी अगाडि बढेका छौँ।
नमस्कार, म राजकुमार भट्टराई, सूर्यगढी गाउँपालिका वडा नम्बर 4बाट चाहिँ यहाँ भक्तपुर सुनपा 10 सीताफुलमा आई बसेर कृषि व्यवसाय गरेर गोलभेँडा खेती गरेको अब अहिले लगभग 4 वर्ष भयो। 4 वर्षमा अब पहिला सुरुवात अब जेरो लेभलबाटै सुरुवात गरिएको थियो। जेरो लेभलबाट सुरुवात गर्दाखेरि पहिला प्रति रोपनी, प्रति 3 रोपनी, मोटामोटी 3 रोपनी गरिएको थियो। 3 रोपनीबाट अहिले 7.5 8 रोपनी, 8-10 रोपनी भइसकेको छ। 3-4 वर्षको पिरियडमा जे होस् राम्रै छ, ठिकै छ गोलभेँडा। अब पहिलो वर्ष त एक अनुभव पनि भएन। दोस्रो वर्ष, पहिलो वर्षभन्दा दोस्रो वर्ष राम्रो भयो, दोस्रो वर्षभन्दा तेस्रो वर्ष, तेस्रो वर्षभन्दा चौथो वर्ष, अहिले चौथो वर्ष लागेको छ। चौथो वर्षमा धेरै राम्रो अब उत्पादन देखाउन सकेको छौँ। त्यसमा वडा कार्यालय, नगरपालिकादेखि लिएर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ हामीलाई ठुलो हात र भूमिका छ। साथ सहयोग उहाँको धेरै सपोर्ट पाइएको छ। दिन पर्ने कुराहरू अब धेरै कुराहरू छन् सर। अब यहाँ त्यहाँ उसले खाना मागेको बेलामा मल पानीदेखि लिएर अब रोग किराको लागि विषादीहरूको लागि अब पनि ध्यान दिनै पर्यो। अनि पानीदेखि लिएर उसले खान मागेको चिज, मल खान मागेको छ कि पानी खान मागेको छ कि कुनै खाद्य तत्त्वहरू खान मागेको छ कि, त्यति बेलामा चाहिँ आफूले विशेष निगरानी गर्नु पर्यो। मेरो चाहिँ अनुभवले यसो साधारण मूल्याङ्कन गर्दाखेरि प्रति बोटमा 5देखि अब 6-7 किलो, 6-7 किलो एभरेज भनौँ न। करणको लागि चाहिँ अब विशेष गरी अब ठेकदारहरू आउँछन्, ठेकदारहरूले क्रेडिटदेखि लिएर उनीहरूले हामीसँग आर्थिक कमजोर भएको बेलामा अब थोरै थोरै भए पनि रकमहरू अग्रिम दिएका छन्। गर्न सकिन्छ, नसकिने होइन, तर अब सुरुवातीदेखिको बिस्तारै अब आफूले जोस जाँगरदेखि लिएर सबै कुराहरू मन तन धनदेखि लिएर सबै कुराहरू त्यसैमा खर्चिनु पर्यो, त्यसैमा मेहनत गर्नु पर्यो। मेहनत गर्ने अनुसार गोलभेँडा बाली नराम्रो बाली होइन, राम्रो बाली हो। भाउले साथ दियो भनेदेखि नहुने कुरो छैन, ठिकै छ, राम्रो छ। अब घरपेटीहरूले जुन जग्गा धनीहरूले चाहिँ अब यहाँ लिजमा जग्गा दिएका छन्, दिँदाखेरि 5 वर्षको लागि होइन, गर्छु भन्नेलाई 10औँ वर्षको लागि उनीहरूले एग्रिमेन्ट गरिदिने भइदिएदेखि झन् सहज हुन्थ्यो, पहिलो कुरो। दोस्रो कुरो अब सिँचाइ नभएको ठाउँमा सिँचाइको व्यवस्था भइदिए झनै राम्रो हुन्थ्यो, अझ सहज हुन्थ्यो हामीलाई खेती गर्नको लागि। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ धेरैभन्दा धेरै सहयोग पाइएको चाहिँ उहाँबाट हो। अन्तमा त अब यस्तो हो, विशेष गरी जति पनि केटाकेटी, युवक केटाकेटी, किसानमा दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ, बेरोजगारी हुनुहुन्छ, अब लिजमै जग्गा लिएर भए पनि रोजगारी गऱ्यो भने नहुने कुरो केही छैन। रोजगारी गऱ्यो भने होला थोरै होला धेरै, एक दिन 5 दिन आउँछ भन्ने हिसाबले धैर्य गऱ्यो र सङ्घर्ष गरिरह्यो भने त्यसमा ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पनि यहाँहरूले देखिराख्नु भएको छ, हामी शिवशक्ति फार्मको गोलभेडाको बजारमा पठाउने हिसाबले चाहिँ क्रेटमा प्याक भएर अब जाने तयारीमा छ। हामीले अगाडि पनि देख्यौँ, 1 2 3 4वटाको लाइन छ। यहाँ 32वटा क्रेट चाहिँ तयारी भएका छन् र करिब करिब आज 40 भन्दा माथि 50को रेन्जमा चाहिँ हुन्छ भनेर पनि उहाँले अगाडि जानकारी गराउनु भएको थियो। र उहाँहरूले यसरी चाहिँ गोलभेडालाई ठ्याक्कै यो बजारमा पठाउने बेलाको यो हिसाबले चाहिँ पठाउनुहुन्छ र हरेक दिन चाहिँ करिब करिब 50 क्रेटको दरले चाहिँ उहाँको बजारमा जाँदैछ। यो बजारको मूल्य पनि राम्रो छ भन्ने जानकारी उहाँले गराउनु भएको थियो र हामीले यो विषयमा थप जानकारी लिनुको लागि ऋखेश्वर भट्टराईसँग थप कुराकानी गर्ने प्रयास गरेका छौँ।
हाम्रो भट्टराई शिवशक्ति कृषि फार्मको गोलभेँडा चाहिँ अब आज टिप्ने रुट परेको छ, पालो परेको छ। अब यहाँ लगभग 32 क्रेट गोलभेँडाहरू अब 1 2 3 4 5 6 7 8 4 4को चल्छ, 800को 32 छ। अब लगभग 17-18 क्रेट गोलभेँडा लगभग 50भन्दा माथि आज हामी 50 क्रेटभन्दा माथि पठाउँछौँ। हिजो 24 अस्तिको दिन हामीले 24 क्रेट पठाएका थियौँ र अब आज यो बढ्ने क्रम छ, उत्पादन बढ्ने क्रम छ, पाक्ने चाहिँ धेरै पाक्ने क्रम छ। अब हामीलाई चाहिँ अहिलेको जुन बजार मूल्यहरू एकदम राम्रो छ। अब यो बजार मूल्य बढ्न परेन, हामीलाई बजार मूल्य चाहिँ स्थिर रहिदियो भने हामीलाई चाहिँ धेरै नै राहत मिल्थ्यो। अब हामीले चाहिँ गरेका लगानी, हाम्रो पसिनाको हाम्रो चाहिँ राम्रो राम्रो खालको चाहिँ फल प्राप्ति भएको हामीले महसुस गर्न पाउँथ्यौँ। अब आज 50, फेरि भोलि अर्को फिल्डबाट हामी फेरि भोलि 50 पठाउँछौँ। दैनिक हाम्रो टिपाइ हुन्छ। अब यहाँ अब चाहिँ हामी लगभग न्यूनतम 50को एभरेजमा चाहिँ हामी गोलभेडा पठाउँछौँ र पछि 100-100 क्रेट पनि पठाउन सक्छौँ हामी एउटै फिल्डबाट। अब हामी लगभग दैनिक हाम्रो उत्पादन बजार पठाइरहेका छौँ। हाम्रो पनि आफ्नो गाडी छ, हाम्रो आफ्नै गाडीमा हालेर हामी बजारसम्म हामी पुर्याउने काम गर्छौँ र गाडी अब अहिले एकछिनपछि आउँछ गोलभेडा लिनलाई, यो टिपिसक्छौँ। यहाँ चाहिँ लगभग अब अहिले 32 क्रेट आइपुग्यो, अब 20 क्रेटभन्दा बढी गोलभेडा हुनुपर्छ भनेपछि अब त्यो टिपिसकेपछि गाडीलाई बोलाउँछौँ, गाडीमा हालेर हामी सट्ट बजार पठाउँछौँ।
हजुर, पक्कै पनि आज हामीले यो भक्तपुरको यो क्षेत्रमा बसेर चाहिँ हामी कार्यक्रम उत्पादन गऱ्यौँ, यहाँहरूलाई धेरैभन्दा धेरै कुराहरू देखाउने प्रयास गऱ्यौँ र गोलभेडा फलिराखेको यो दृश्यलाई देखाउँदै गर्दा पनि यहाँहरूलाई पक्कै पनि धेरै नै लोभलाग्दो फार्म देखिएको छ। यति बेला यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एकदमै मजाले उत्पादन भएको छ, मजाले टिपिराखिएको छ र बजारमा पठाइएको छ र हामी सबैको घर घरमा पुगेको छ यसरी उत्पादन भएका गोलभेडाहरू। र पछिल्लो समयमा गोलभेडा खेतीबाट राम्रो आम्दानी गर्ने धेरै उद्यमीहरू हुनुहुन्छ। हामी उहाँहरूलाई पक्कै पनि निरन्तरताको कामना पनि गर्छौँ र सँगसँगै चाहिँ कहिलेकाहीँ बजारमा मूल्य उतार चढाव हुने कुराहरूमा सरकारले भने जस्तो चाहिँ अभिभावकत्व नगर्ने अथवा चाहिँ व्यापारीहरूले मनोमानी गरिदिने कारणले गर्दा पनि किसानहरूलाई धेरै असर परेको सुनिन्छ। सकेसम्म यहाँहरू व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ भने नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुहोस्, नेपाली उत्पादनलाई बिक्री गर्नको लागि बढीभन्दा बढी लाग्नुहोस्, किनकि यहाँहरूको धर्म बिक्री नै गर्ने हो, तर नेपाली उत्पादनलाई बढी फोकस गर्नुहोस्। नेपालीले पुगेन भने मात्रै अरू उत्पादनलाई बजारमा बेच्नको लागि त्यो आफ्नो संयन्त्र मिलाउनु होला। त्यो चाहिँ हामीले पक्कै पनि पहिलादेखि नै आग्रह पनि गरेका छौँ र नेपाली उत्पादन नेपाली उपभोक्ताले पक्कै पनि धेरैभन्दा धेरै खोजेका छन् र नेपाली उपभोक्तालाई चाहिँ यहाँको उत्पादन हो भनेर चाहिँ कम्तीमा नझुक्याइकन चाहिँ बजारमा पठाइयो भने चाहिँ त्यसले पनि नेपाली किसानहरूलाई एउटा अगाडि बढाउनको लागि, एउटा सहयोग गर्नको लागि प्रोत्साहन गर्ने कुरा रहन्छ नै। यो कुरा सबैले आफैले मनदेखि नै बुझ्ने कुरा, हरेक क्षेत्रबाट चाहिँ आफूले आफ्नो काम इमान्दारीपूर्वक अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हरेक क्षेत्रमा चाहिँ सफल बन्न सकिन्छ, अब्बल बन्न सकिन्छ भन्ने सन्देश पनि आजको श्रृङ्खलामा दिन चाहन्छौँ। र यहाँहरूले अगाडि पनि भनिसकेको छु मैले, कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई रेडियो कार्यक्रम नेपाल एफएम नेटवर्कबाट हामी 38वटा भन्दा बढी रेडियो मार्फत चाहिँ कार्यक्रम कृषि सवालको रूपमा हामी प्रसारित भइरहेका छौँ। यहाँहरूले हाम्रा आवाजहरूलाई यी कार्यक्रमहरूबाट पनि सुन्न सक्नुहुन्छ र कुनै पनि प्रतिक्रिया भयो भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन SMS गरेर अथवा वाट्सएप मार्फत पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा, गतिविधिहरूलाई पनि हामी उच्च महत्त्व दिएर हाम्रा विभिन्न पेजहरू मार्फत, हाम्रा सामाजिक सञ्जालका पेजहरूबाट पनि यहाँहरूका लागि विभिन्न केन्द्रहरू एउटा सबैजनाले आफ्ना कुराहरू राख्ने अथवा बिक्री गर्नेहरूले बिक्री गर्न पाउने थलोको रूपमा पनि हाम्रा अनलाइन प्लेटफर्महरूलाई पनि बिस्तारै डेभलप गरेका छौँ। धेरैभन्दा धेरैलाई जोड्ने काममा पनि हामी पक्कै पनि लागेका छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।